तामाङ चलचित्र बनाएर समाज परिवर्तन हुँदैन र हाम्रो तामाङले बुझ्दैन होइन, र तामाङ चलचित्र क्षेत्रमा बसेर पैसा कमाइँदैन र निमा लामा तामाङले चाहिँ आफ्नो टाइम वेस्ट गरिरहेको छ तामाङ चलचित्र क्षेत्रलाई भन्ने मान्छे पनि धेरै छ होइन। कतिले त मलाई पागल पनि भन्नुभएको छ क्या, तामाङ युवा र समुदायको लागि चाहिँ म पागलै हो क्या।
समुदायको हकको र
जबसम्म म सक्छु तामाङ चलचित्र क्षेत्रको लागि र हाम्रो तामाङ युवाको लागि चाहिँ केही न केही चाहिँ गर्छु भनेरै लागेको मान्छे। त्यही भएर आफूलाई आफूलाई पागल ठान्छु कि कहिलेकाहीँ। त्यत्रो दिन खटेर चाहिँ बल्ल सो हुँदैछ होइन, त्यही दिनै चाहिँ अब डोजर चल्दैछ र त्यो मात्रै नभएर कर्फ्यू लाग्छ र अब यो सबै ठाउँमा बन्द हुन्छ भन्ने कुरा छ। अनि त्यस पछाडि मैले हाम्रो कलाकार टिम साथीहरू सबै यहाँदेखि जतिजना पुग्नु भएको त पुगिसक्नु भएको थियो। मैले के भने भन्दाखेरि अब हल त अलि भित्र छ, अरू दर्शकै आएन भनेदेखि तपाईँ हामी नै बसेर मुभी हेरौँला, ट्रायल जस्तो पनि हुन्छ होइन। आखिरी मैले चाहिँ त्योसम्म पनि सोचेँ कि किनभने अब आखिरी हामीले भाडा त रोक्ने काम नगरौँ,
त्यतिसम्म सोच्नुभयो तपाईँले होइन? जस रोक्ने काम चाहिँ गर्नु भएन होइन? कर्फ्यू लागेछ भने आफ्नो टिम मात्रै बसेर भयो भने हेरौँ।
बसेर भए पनि हेरौँ। ह्याङ तामाङ टूमा चाहिँ अब विशेष भनौँ न नेपालमै भएका अहिले चलेकै नायकहरूको पनि कुराहरू हामीले अगाडि बढिरहेको छ, मिटिङ पनि भइरहेको छ।
अनमोल केसी, समीर भट्टा हो अहिले चलेकोहरू त होइन?
अब ठ्याक्कै त्यही त भने अब नाम लिनु पर्दाखेरि चाहिँ होइन, अब उहाँहरूकै बिचमा थोरै केही कुराहरू चाहिँ भइरहेको छ। हाम्रो टिमले चाहिँ उहाँहरूसँग कुरा गर्दैछ, फेरि सम्भवतः हाम्रो बजेटले भ्याएर स्क्रिप्टमा छलफल भइरहेछ होइन, र उहाँहरूले भनौँ न हाम्रो बजेटले भ्याएसम्म र उहाँले हाम्रो बजेटमा मुभी गर्नुहुन्छ भनेदेखि हामी ह्याङ तामाङ टूमा चाहिँ उहाँलाई ल्याउनको लागि भनौँ न जो जसलाई नाम लिनुभयो केही कलाकार त्यसभित्र पनि पर्नु भएको छ।
भनेपछि लगभग तपाईँहरूको स्क्रिप्ट र स्टोरीको छलफल भइरहेछ। तामाङ चलचित्रको निर्देशक र ह्याङ तामाङ चलचित्र भर्खरै मात्र हेटौँडामा प्रिमियर सो भइसकेपछि काठमाडौँमा प्रिमियर सो हुने तयारीमा रहेको छ। यहाँका निर्देशक हुनुहुन्छ निमा लामा र यसै फिल्मसँग सम्बन्धित अर्को निर्माता टिम र यही टिमका कलाकार हुनुहुन्छ कान्छीमा शान्तन जो फ्रेममा देखिराख्नु भएको छ। र काठमाडौँमा नेपाल चलचित्र विकास बोर्डको हलमा चाहिँ उहाँहरूले पुसको 26 गते 4वटा प्रिमियर सो फेरि दोस्रो प्रिमियर सो गर्दै हुनुहुन्छ। यसको बारेमा तयारी के कहाँ पुगेको छ र यो फिल्मसँग सम्बन्धित विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
नमस्ते।
ओके, हेटौँडामा तपाईँहरूले एकदमै भव्य सफल पार्नुभएको थियो होइन?
एकदमै
दर्शकहरूको प्रतिक्रिया पनि राम्रो पाइराखेको हामी देख्छौँ। कतिको सन्तुष्टि भइराख्नु भएको छ?
सन्तुष्टि त यस्तो हुन्छ सर होइन, अब एक त अब चलचित्र भन्ने बित्तिकै पनि एउटा मनोरञ्जनको लागि बनाइन्छ र अर्को भनेको चाहिँ त्यो चलचित्रलाई दर्शकको माया पाउँदाखेरि त्योभन्दा बढी सन्तुष्टि त त्यो हुने नै भइहाल्यो। र बाँकी भनेको चाहिँ अब यो चलचित्र जुन हिसाबले हामीले हेटौँडामा चाहिँ जुन हिसाबले चाहिँ हामीले माया पायौँ होइन, यो चाहिँ अझ मेरो विचारमा चाहिँ यति धेरै माया त पाइरहेकै हो होइन।
हजुर।
तर म चाहिँ के चाहन्छु भने यो चलचित्र चाहिँ अरू चलचित्रभन्दा फरक चलचित्र हो र पहिलोचोटि तामाङको लागि बनेको चलचित्र हो भनेर चाहिँ मैले व्यापक रूपमा मैले चाहिँ आफ्नो फेसबुक वालमा होस् चाहे कुनै पनि मिडियाहरूमा होस् त्यो चाहिँ मैले भनिरहेकै छु। मैले किन भन्दै आइरहेको छु भन्दाखेरि तामाङ चलचित्र ह्याङ तामाङ, पहिलो त ह्याङ तामाङ भन्ने बित्तिकै पनि नामै काफी छ होइन, यो चाहिँ हामी तामाङ हो भनेर। तर जुन हिसाबमा मैले सोचिरहेको छु होइन, यो चलचित्रलाई जुन अनुपातमा दर्शकहरू पाउनुपर्छ होइन, हुन त त्यो भर्खर सुरुवात भइरहेको छ, हेटौँडाको सोले पनि धेरै कुराहरू जनाइरहेको छ होइन, तर पनि अब जुन हिसाबको उत्साह प्रत्येक तामाङहरूले चाहिँ यो चलचित्र जुन आइरहेको छ ह्याङ तामाङ, यसलाई चाहिँ चलचित्रभन्दा पनि उत्सवको रूपले चाहिँ हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
ओके, तपाईँहरूले मङ्सिर 20 गते जो पहिलो नेपालको र तपाईँको तामाङ चलचित्र भनौँ न यो ह्याङ तामाङको इतिहासमा फर्स्ट वर्ल्ड प्रिमियर सो गर्दै गर्दा त्यही दिन ठ्याक्कै हेटौँडामा त डोजर चलेर भतभुङ्गा गरेको सम्झ धन्न धन्न कर्फ्यू लाग्ने अवस्था थियो।
एकदमै एकदमै।
कतिको तनाव झेल्नुभयो तपाईँले?
कर्फ्यू यस्तो हुन्थ्यो सर, कर्फ्यू लाग्ने भन्दा पनि कर्फ्यू लगभग लगभग लाग्ने निश्चितै थियो होइन, अवस्था थियो।
निश्चित अवस्था थियो नि। तपाईँको 10 बजे सो 11 बजे सो घोषणा गर्नुभएको थियो होइन?
अनि
बिहान झिसमिसैमै त्यहाँ डोजर लगाएर हेटौँडा बजार तनावग्रस्त पारेको अवस्थामा त पक्कै पनि तनाव त जोड्नुभयो होला तपाईँलाई होइन?
एकदमै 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 अब त्यो बेलाको तनावको पराकाष्ठ हेर्नुहुन्छ भनेदेखि त कसम त्यो फ्ल्यासब्याकमा जाँदाखेरि पनि अलिकति कस्तो लागेर आउँछ क्या होइन। हामी लगभग लगभग मलाई त्यो मुभी फाइनल गर्दाखेरि पनि लगभग लगभग 2 बजे त म यहीँ नै थियो, सो भोलिको छ होइन। अनि हाम्रो नायकजीले मलाई फोन गर्नुभयो होइन, जयशङ्कर सर र सीताराम गोले सरले चाहिँ फोन गर्नुभयो, भोलि त यस्तो यस्तो छ, अब के गर्ने होइन।
तनाव हुने भयो। अब त्यो मात्र नभएर कर्फ्यू लाग्ने छ, अनि चारैतिरबाट बाटो बन्द हुन्छ। अब फिल्म हेर्ने दर्शकहरू कसरी हलसम्म आइपुग्नुहुन्छ? फेरि हल तपाईँको ठ्याक्कै अपोजिटमा चाहिँ एकदम बिचमा पर्छ, हिँडेर जाँदा पनि धेरै टाढा पर्छ के सर होइन। अनि हामीले सोच्यौँ अब तनाव त हुन्छ नि, जति आफूलाई सम्झाउनु भन्दा पनि अरूलाई सान्त्वना दिन होइन कति ऊ छ क्या, कठिनाइ छ। उहाँहरू एकदमै धेरै निराश हुनुभएको थियो होइन। अनि त्यत्रो दिन खटेर चाहिँ बल्ल सो हुँदैछ होइन, त्यही दिनै चाहिँ अब डोजर चल्दैछ र त्यो मात्रै नभएर कर्फ्यू लाग्छ र अब यो सबै ठाउँमा बन्द हुन्छ भन्ने कुरा छ। अनि त्यस पछाडि मैले हाम्रो कलाकार टिम साथीहरू सबै यहाँदेखि जतिजना पुग्नु भएको त पुगिसक्नु भएको थियो। मैले के भने भन्दाखेरि अब हल त अलि भित्र छ, अरू दर्शकै आएन भनेदेखि तपाईँ हामी नै बसेर मुभी हेरौँला, ट्रायल जस्तो पनि हुन्छ होइन। आखिरी मैले चाहिँ त्योसम्म पनि सोचेँ कि किनभने अब आखिरी हामीले भाडा त रोक्ने काम नगरौँ,
त्यतिसम्म सोच्नुभयो तपाईँले होइन? जस रोक्ने काम चाहिँ गर्नु भएन होइन? कर्फ्यू लागेछ भने आफ्नो टिम मात्रै बसेर भए पनि हेरौँ।
बसेर भए पनि हेरौँ भनेर चाहिँ मैले भने। हाम्रो नायक जय सरलाई चाहिँ मैले भन्दाखेरि उहाँ अलिकति बल्ल अलिकति ठिकै छ, अब अलिकति हाँसो ठिक छ।
जस भनेपछि होपलेसबाट निराशबाट आशा अलिकति पलायो।
मैले के भने कहिलेकाहीँ मान्छेको भविष्य जस्तै पनि फिल्मको भविष्य पनि त्यस्तै हुँदो रहेछ। मैले त्यही भने मैले एक वर्षसम्म
अनि यस्तै खाले कथावस्तु त ठ्याक्कै फिल्ममा हुन्छ नि अझ होइन?
हो नि, अनि हो, अनि जस्तो अब त्यो एउटा हामीले फिल्ममा मात्रै देखिरहेको हुन्थ्यो, त्यो रेल हामीलाई नै पर्यो कि पर्ने क्रममा पनि मैले सम्झाइसकेपछि उहाँले ल हुन्छ नि त, त्यसो भए त अब हामी नै भएर हेरौँ ल भनेर हामी मात्रै पुग्यो हलमा, कोही पनि आउनु भएको थिएन।
ठ्याक्कै तपाईँले त रियलमा भयो यो कुरा।
त्यसो बिस्तारै अनि मैले सोचेँ अब हल त अब चलाउने बेला भइसक्यो होइन। अनि हलको मान्छेले भने आधी घन्टा प्लिज टाइम दिनु हामीलाई होइन, आधी घन्टासम्म पनि हाम्रो मान्छे आएन भनेदेखि चाहिँ हामी आफै बसेर हेर्छौँ, आखिर तपाईँहरूलाई हामीले पैसा तिरिसकेका छौँ होइन, तपाईँ ढुक्क आउनुहोस् भनेर भनिसके पछाडि अचानक एउटा टेम्पो आयो। एक टेम्पोमा लगभग 6-7 जना ग्रुप आउनुभयो, अर्को टेम्पो आयो 6-7 जना आउँदा आउँदा लगभग 100-150 जना मान्छेको झरिसक्यो त्यहाँ हेर्नुहोस् है, लगभग 10-15 मिनट अन्तरमा। हेर्नुहोस् मलाई चाहिँ के लाग्छ त्यसो हुँदा हुँदा अब मैले सोचेँ अब त्यहाँ लगभग 500 जनाको क्यापेसिटी छ हलमा होइन, अब 200 जना मान्छे पनि काफी भयो नि त अब त हाम्रो लागि त होइन।
अघि तपाईँ आफ्नै टिम बसेर भए पनि हेर्नुपर्छ भन्ने सोचिराख्नु भएकोलाई होइन, जस दर्शक अलि आउन थालेपछि फिल्मको कथावस्तु चेन्ज भएको जस्तै भयो।
हामी अब हाम्रो टिम मात्रै हेर्छु भनेर सोचिरहेको होइन चलचित्र। अनि चाहिँ चेन्ज भयो अचानक, त्यो फेसमा थोरै स्माइल फरक आयो, किनकि यो हामी मात्रै बसेर हेर्नुपर्छ भन्दा पनि हामीले सिङ्गो तामाङलाई देखाउनुपर्छ। मैले अघि भनिसकेँ यो चाहिँ हामी सिङ्गो तामाङले चाहिँ उत्सव जस्तो गरेर यो चलचित्र हेर्नुपर्छ भन्ने अवस्थामा लास्टमा हामी मात्रै हेर्नुपर्ने अवस्था जुन आइसकेको थियो त्यसले चाहिँ अलिकति वातावरण चेन्ज गर्दै गयो। त्यसपछि मैले हलको मान्छेले भने अर्को 15 मिनट टाइम दिनुहोस् भनेको, अर्को 15 मिनट ठ्याक्क फिल्म चलाउने बेलामा त मान्छे त हलमै अटेन। हेर्नुहोस्
ए भनेपछि हलवालाले पनि तपाईँहरूले सपोर्ट गर्नुभयो होइन, अब कर्फ्यूको अवस्था छ, वातावरण यस्तो छ, हामी दिँदैनौँ भन्नु भएन उहाँहरूले।
भन्नु भएन, उहाँहरूले त तपाईँहरूको ऊ हो होइन, तपाईँको जातीयको चलचित्र हो यो। ह्याङ तामाङ भन्ने बित्तिकै पनि एउटा तामाङको एउटा छुट्टै एउटा पहिचान बोकेको र मुद्दा बोकेको चलचित्र हो। हामी त्यसको लागि सपोर्ट छौँ। हामीलाई अब पुलिसले कसैको दबाब छैन, हामी हल चलाउनु रेडी छौँ र दर्शक चाहिँ तपाईँको होस् नहोस् तपाईँको हामी देखाउँछौँ भनिसके पछाडि 15 मिनट टाइम माग्दाखेरि 15 मिनटमा तपाईँको फिल्म सुरु हुँदाखेरि त मान्छेको त नअटेर हलमा राई छिटो भइसकेको थियो। कति दर्शकहरू त रिसाएर पनि जानुभयो। अब यत्रो यत्रो के अरे हलमा सो गर्दाखेरि पनि हामी बस्ने सिट छैन हामीलाई, अब के भर्याङमा मात्रै बसेर हामी फिल्म हेर्ने भन्नु, भर्याङमा पनि त्यत्तिकै थियो मान्छे होइन। हुँदा हुँदा फिल्म त्यसरी पनि सो भयो र सोसँगै पनि अब जुन हिसाबमा मैले सोचेँ त्यो एउटा उत्सव नै थियो कि जुन हिसाबमा लास्टमा जुन फिल्म सक्दै गर्दाखेरिको दर्शकको जुन हिसाबको माया हुन्छ नि, पहिलोचोटि तामाङ चलचित्रमा दर्शकले जुन हुन्छ नि कैयौँ चलचित्रहरू बनिसकेको छ, तर अन्तिममा जब चलचित्र सकिँदै गर्दाखेरि दर्शकको एउटा उत्सव हुन्छ नि, त्यो चाहिँ एउटा पहिलोचोटि ह्याङ तामाङमा भएको छ कि त्यही नै एकदमै एउटा उत्सवको रूपले। अहिले पनि म के भन्छु भने धेरै ठाउँमा मैले हामी तामाङहरूले बुझाउँ भन्छौँ नि, तामाङले बुझाएर बुझाउँछ बुझिन्छ भन्ने कुरा त होइन, त्यो सकिँदैन रहेछ होइन, तर आफैले नै बुझ्नुपर्छ होइन हामी तामाङ कुन उसमा छ। त्यसैले म भन्छु म एउटा पागल डाइरेक्टर हो कि।
किन कसरी त्यो चाहिँ फेरि त्यो अघि त्यो तपाईँले आफैले संज्ञा दिनुको कारण चाहिँ किन त खास?
अब यस्तो छ, म किन आफूलाई आफूले पागल मान्छु भन्दाखेरि भनौँ फिल्मको मामलामा होइन, किन पनि मैले सङ्ख्या दिइरहेको छु भन्दाखेरि तपाईँलाई थाहा छ तामाङ चलचित्र बजार सानो छ होइन, अरूले फिल्म बनाइरहेको छ एउटा बिजनेसको रूपमा होइन। अब निमा लामा तामाङले फिल्म बनाइरहेको छ आफ्नो तामाङ समाज परिवर्तनको रूपमा, तर पनि थाहा छ कि निमा लामा तामाङलाई तामाङ चलचित्र बनाएर समाज परिवर्तन हुँदैन र हाम्रो तामाङले बुझ्दैन होइन, र तामाङ चलचित्र क्षेत्रमा बसेर पैसा कमाइँदैन र निमा लामा तामाङले चाहिँ आफ्नो टाइम वेस्ट गरिरहेको छ तामाङ चलचित्र क्षेत्रलाई भन्ने मान्छे पनि धेरै छ होइन। कतिले त मलाई पागल पनि भन्नुभएको छ क्या होइन, तर निमा लामा तामाङ पागल सरी नै होइन आफ्नो तामाङ चलचित्र क्षेत्रलाई उठाउनु पर्छ, हामी तामाङ जातिलाई माथि उठाउनुपर्छ, अरूको चलचित्र सरह नै हाम्रो चलचित्र चाहिँ हल हलमा लाग्नुपर्छ भनेर लाग्ने व्यक्ति र सबैलाई खुसी पार्छु भन्ने पागल व्यक्ति निमा लामा तामाङ हो। तर सबैले खुसी पार्न त सकिँदैन, त्यसले गर्दाखेरि पनि म आफूलाई आफूलाई एउटा तामाङ चलचित्र र हाम्रो तामाङ युवा र समुदायको लागि चाहिँ म पागलै हो क्या।
समुदायको हक र
जबसम्म म सक्छु तामाङ चलचित्र क्षेत्रको लागि र हाम्रो तामाङ युवाको लागि चाहिँ केही न केही चाहिँ गर्छु भनेरै लागेको मान्छे, त्यही भएर आफूलाई आफूलाई पागल ठान्छु कि कहिलेकाहीँ।
ओके, ल ठिक छ। अब तपाईँ यो हेटौँडाको जो सो पछि होइन एउटा नाटकीय ढङ्गले दर्शक आइसकेपछि त्यहाँ सफल भइसकेपछि त फेरि काठमाडौँमा पनि तपाईँले पुस 26 गते होइन फेरि झन् चार चारवटा सो गर्ने तयारी गर्दै हुनुहुन्छ होइन।
एकदमै
पक्कै पनि त्यहाँको उत्साहले होइन, त्यहाँको दर्शकको मायाले नै हो होइन।
एकदमै एकदमै।
अब यहाँको बारेमा चाहिँ कतिको तयारी गर्दै हुनुहुन्छ त अब काठमाडौँको सन्दर्भमा चाहिँ?
अब किनभने एकदमै किनकि त्यहाँको उत्सव अहिले पनि तपाईँको होइन हेटौँडामा अहिले पनि सोको माग छ। हाम्रो नायक सरले मलाई बार बार एसएमएस टेक्स्टहरू गरिराख्नु भएको छ, अब फोन पनि भइरहेको हुन्छ हाम्रो सीताराम गोले सर र हाम्रो जय सरले हेटौँडा पनि सो मागिराख्नु भएको छ, हामीले छिटो भन्दा छिटो सो गर्नुपर्छ भनिरहेको छ। त सोको तयारी गर्नको लागि त टाइम चाहिन्छ नि होइन, चाहिन्छ। किनकि अब सँगै पनि अहिले जुन हिसाबको हामीले काठमाडौँमा 4वटा सो भनेको छ होइन, वास्तवमा हाम्रो काठमाडौँको सो 4वटा होइन 5वटा सो हो होइन। यो तामाङ चलचित्रको इतिहासमै चाहिँ पहिलोचोटि हामीले 5वटा सो गर्न गइरहेका छौँ क्या होइन। किनकि एक दिन अगाडि हाम्रो प्रिमियर छ, त्यो भव्य प्रिमियर हुन्छ होइन।
प्रिमियर सहित गर्दा चाहिँ 5वटा सो।
प्रिमियर सो सहितको चाहिँ हाम्रो 5वटा सो हो। प्रिमियरको लागि अहिले पनि हामीले चाहिँ ऊ गरिरहेको छैन, पब्लिसिटी गरिरहेको छैन, हामीले पब्लिक सोको लागि पनि पब्लिसिटी गरिरहेको छैन। हुँदाखेरि अझ हाम्रो धारणा के थियो भने हामी बनेपा, कलङ्की लगायत होइन विभिन्न ठाउँमा पनि एकैचोटि सो गरौँ भन्ने प्लानिङ गरिरहेको थियो। तर विविध कारणले गर्दाखेरि चाहिँ के के कुरा नमिलेको कारणले आज हाम्रो चाहिँ काठमाडौँमा एकैचोटि 5वटा सो हुँदैछ क्या, 4वटा सो मात्रै होइन। त्यो कसरी भन्दाखेरि हामीलाई माया गर्ने तामाङ दर्शक होइन अहिलेको अनुपातमा होइन, पहिलेको चाहिँ मान्छे के भन्दा भने ए यसरी उसरी होइन ए तामाङ चलचित्र हेर्दैन या अब भन्नुहुन्थ्यो भन्दाखेरि अहिले चाहिँ तामाङ चलचित्र माया गर्ने मान्छे पनि छ, नगर्ने मान्छे पनि छ, तर पनि माया गर्ने मान्छे बढ्दैछ क्या होइन। पक्कै पनि तपाईँले त्यो 26 गते र 25 गते देख्नुहुनेछ, किनकि हजुरहरूको साथ बिना त्यो चिजलाई चाहिँ एकदमै
अब त्यो दिन नै हामीले हेर्ने नै छौँ कि होइन डिरेक्टर साहब। अब जब तपाईँले पाँच पाँचवटा सो होइन, प्रायः जसो तामाङ फिल्मको इतिहासकै कुरा गरौँ, अब तपाईँको हेटौँडाको त्यो सो उत्साहपूर्वक भयो, एउटै सो भएको भएर होइन, अब ती दर्शक होइन अर्को सो हेर्ने पनि दर्शक तामाङ दर्शकमा त्यसले चाहिँ कसरी तपाईँले अपेक्षा गर्नु भएको छ कि 5वटा सो नै म सञ्चालन गर्न सक्छु भन्ने खास कारण चाहिँ के हो खास?
हजुर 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 हजुर। अब हो, यसको कारण के छ भने दर्शक त तपाईँले एउटै भन्नुभयो, हाम्रो फरक फरक टाइम छ। हेर्नुहोस् ल, अब जुन हामी शुक्रबारको दिन फ्राइडेको दिन रिलिज गर्छौँ, त्यो एउटा प्रेस मिट सहितको एउटा ठुलो भव्य भव्य कार्यक्रम गरेर चाहिँ त्यो एउटा छुट्टै कार्यक्रम हो फ्राइडेको दिन होइन, शुक्रबार दिउँसो 1 बजेको। अनि त्यस पछाडिको बाँकी 4वटा सोहरू छ होइन, हाम्रो बिहान 9 बजे, दिउँसो 12 बजे र फेरि दिउँसो 3 बजे सो गर्दाखेरि 4 सो छ, ए 3 सो नेपाल चलचित्र विकास बोर्डमै भयो होइन। र एउटा सो चाहिँ हाम्रो अष्टनारायण हलमा छ दिउँसो 2 बजे
ए भनेपछि त्यो तपाईँको त्यही नेपाल चलचित्र विकास बोर्डकै हलमा चाहिँ 4वटा सो होइन, एउटा चाहिँ अष्टनारायण ए लोकेसनको हिसाबले पनि होइन, ठाउँको हिसाबले पनि अलग ठाउँमा पर्यो।
सो होइन, अष्टनारायण हलमा दिउँसो 2 बजे लोकेसन हिसाबले पनि फरक पर्यो होइन। अनि 3वटा सो चाहिँ लगातारै हाम्रो विकास बोर्डमै हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि अब तपाईँको दर्शकको कुरा गर्छौँ नि हामी, दर्शक चाहिँ कुन रूपमा चाहिँ एउटै दर्शक हुँदै हुन्न सर। अब कसैलाई फिल्म मन पर्ला, उसले होइन म त बसेर हेर्छु भन्ला होइन, होइन भनेदेखि दर्शक चाहिँ टाइम बाई टाइममा यो टाइममा यो दर्शक, यो टाइममा यो दर्शक भनेर हामीले टिकट पनि त्यो हिसाबले नै उहाँहरूलाई सेल पनि गरिसकेको छौँ प्रिमियरको लागि भनेर होइन।
ए भनेपछि तपाईँको दर्शकको भनौँ न कुनै अब अफिसमा काम गर्ने दर्शक एउटा होइन, ज्याला मजदुरीमा काम गर्ने दर्शक एउटा, स्कुल कलेज पढ्ने दर्शक, त्यसरी छुट्याउनु भएको हो, वर्गीकरण गर्नुभएको तपाईँले?
एकदम सर, एकदम एकदम हो, त्यसरी नै छुट्याएको हो कि, किनकि एउटै दर्शक होइन। त्यसले गर्दाखेरि पनि
टिकटको दर चाहिँ कसरी म्यानेज गर्नुभएको तपाईँले?
अब टिकट हो तपाईँको यस्तो छ, हाम्रो टिकटको दरहरू चाहिँ सहयोग गर्नु साथीहरूले चाहिँ एकदमै रूपले सहयोग गर्नु साथीहरूले चाहिँ छुट्टै छ।
फरक फरकै भन्नुभयो।
होइन। र हामीले मिनिमम भनौँ न होइन, एउटा ठिक्कको हामीले सबैले हेर्न मिल्ने दर चाहिँ हामीले 300-500 को पनि राखेका छौँ। त्यो म्याक्सिमम् भनौँ या धेरैभन्दा धेरै टिकटहरू गएको छ। भोलि तपाईँले पनि हलमा आउँदाखेरि ठाउँै नपाउने अवस्था पनि आउन सक्छ भन्ने मेरो ऊ। किन भन्दाखेरि अहिले ह्याङ तामाङलाई जुन हिसाबमा चाहिँ मैले पहिलाको चलचित्रभन्दा चाहिँ ह्याङ तामाङ चाहिँ किन हेर्नुपर्छ भनेर चाहिँ पनि मैले सबैलाई भनिरहेको छु भन्दाखेरि ह्याङ तामाङ भनेको चाहिँ चलचित्र मात्रै होइन है, होइन, यसलाई चलचित्रको रूपले मात्रै नहेरिदिनु। मैले भनेको छु यो कुनै बबाल एक्सन फिल्म बनाएको छैन निमा लामा तामाङले, यो कुनै बबाल लभ स्टोरी फिल्म बनाएको छैन निमा लामा तामाङले। म अहिले पनि भन्छ ह्याङ तामाङ कुनै बबाल खतरा फिल्म होइन, तर तामाङको लागि चाहिँ हो कि होइन त यो चलचित्र, तामाङको लागि बनेको चलचित्र हो कि होइन भनेर पनि बुझ्नको लागि र जान्नको लागि पनि तामाङ चलचित्र ह्याङ तामाङ चाहिँ दर्शकले हेर्नै पर्छ। र अहिले त्यो अनुपातमा दर्शकहरू यति धेरै माया, अहिले टिकट बेच्दै गर्दाखेरि अथवा सेलिङ गर्दैखेरिको अवस्थामा पनि धेरैभन्दा धेरै दर्शकहरूको माया पाएको छ क्या, एकदमै धेरै, मैले सोचेको भन्दा पनि धेरै।
त्यो त हेटौडाको सोले नै देखिहाल्नु भयो होइन, तामाङ दर्शकको तपाईँको ह्याङ तामाङ फिल्म हामी सबैले माया गरेर यतिसम्म आइपुगेको छ र त्यही हौसलामा तपाईँ 4-4 5-5वटा सो गर्दै हुनुहुन्छ नि होइन।
हजुर, एकदम सो राख्ने हो, एकदमै हो।
ओके, यता हामी कान्छी माया साङतनज्यू जो प्रड्युसर पनि हुनुहुन्छ, एक्टर, यो कलाकार पनि हुनुहुन्छ, यहाँ जान चाहन्छु। अब तपाईँ अब हेटौडामा जानुभयो होइन, दर्शक दीर्घमा बसेर तपाईँको ह्याङ तामाङ चलचित्र हेर्दै गर्दा दर्शकको माया बढी पाउनुभयो कि गुनासो बढी पाउनुभयो तपाईँले चाहिँ?
हजुर। गुनासो भन्दा भन्दा नै माया चाहिँ धेरै पायो। अब किनभने अघि निमा सरले नै भन्नुभयो नि, त्यस्तो माहौलमा पनि होइन, हामी त अघि भन्नुभयो नि त, अब दर्शक पनि नआए पनि हामी जतिजना कलाकार पुग्नु भएको छ हामी मात्र बसेर भए पनि हेर्छु भन्नेसम्म भएको थियो नि त हामी होइन। अब गाडी त चल्दै नचल्ने, हामी त अब अझ हिँडेर पनि जाने भन्ने सम्म भएको थियो होइन, बस्ने ठाउँदेखि होइन।
ओहो,
चारवटा तपाईँको 10 किलोमिटर बस्ने ठाउँ त 10 किलोमिटर पर,
अनि 10 किलोमिटर पर हो नि त। अनि त्यसपछि अब गाडी पाएन भने अब हामी त छिटै भए पनि निस्केर अब हिँडेर भए पनि जानुपर्छ भन्ने सोच थियो होइन। त्यसो गर्दा गर्दा जे होस् उहाँले भन्नुभयो नि आधी घन्टासम्म समय दिनु भन्नुभयो नि, तर आधी घन्टा चाहिँ जे होस् गाडी खोलिदिनु भयो क्या। भनौँ न गाडी कसरी खोल्यो भने बस पार्कदेखि चाहिँ है, फेरि पूर्वबाट आउने गाडी काठमाडौँ जान नपाउने, काठमाडौँदेखि आउने गाडी पूर्व जान नपाउने, बस पार्कदेखि चाहिँ बाटो खोल्यो भन्नु पऱ्यो नि होइन। त्यसो गर्दाखेरि चाहिँ एकछिनमा त हाउसफुल हो क्या, मान्छेमा सिट नपाएर पनि बिचरा जानु पनि भयो क्या। त्यो जानु हुँदाखेरि कस्तो नराम्रो पनि लाग्यो होइन। अब बच्चा सानो सानो बच्चाहरू बोकेर
भनेपछि दर्शकको एकदमै सकारात्मक माया तपाईँले पाउनुभयो।
हजुर एकदमै
धन्न धन्नै राज्यले चाहिँ सहयोग नगरेको भए होइन, त्यो हुन्दङ्ग नै बसिराखेको भए अलिक तनावग्रस्तमा चाहिँ त्यो अवस्थामा तपाईँको दिमागमा चाहिँ के आयो त खास?
तनाव दिमागमा त आयो नि अब ला अब यस्तो यस्तो हुन्छ भने कसलाई के थाहा होइन। अब यसरी नै यही टाइममा हामीले फिल्म राख्यो, फेरि यही टाइममा पनि हेटौँडा पनि त्यस्तो हो होइन। अब कसरी अब दर्शकको माया पाउनु, कसरी दर्शकहरू आउनुहुन्छ होइन। अब हलमा जान अलिक टाढै छ नि त होइन, अब खुट्टाले त हिँड्नु सकिँदैन, अब बिचरा बच्चाहरू बोकेर ल्याएको हुन्छ है त्यतिखेर सबैजना अब छुट्टीको बेलामा है भनेर चाहिँ। अनि कस्तो भने अब त्यसो गर्दा गर्दा हामी पनि हलमा पुग्दाखेरि चाहिँ मान्छे खासै थिएन। हामी पनि त्यतिखेर त 10, 10:30 बजीतिर पुग्यो होला हामी पनि। त्यसो पुग्दाखेरि मान्छे त्यही अलिअलि आउनु भएको थियो। अनि एकछिनपछि त ला के गर्ने होला है भनेर हामीले सल्लाह गरेँ कि। अनि अब दर्शक पनि आउनु भएन, कसरी अब मुभीले चाहिँ कसरी उ गर्ने होला भन्ने सोचेँ। एकछिनपछि त अनि अटो र टेम्पो त मान्छे हुरुरु आउनुभयो कि। अनि त्यसपछि त अब मन त अलिक सल्लाह भने अब जे जस्तो भयो भने हामीले पाप त गरेको छैन नि होइन, जे जस्तो भयो भने हामीले दुःखले होइन सबैजना एकजुट भएर दुःख गरेर बनाएको मुभी हो नि यो ह्याङ तामाङ भनेको त। किन जे होस् भगवान्ले पनि साथ दिनुभयो भन्ने जस्तो लाग्यो कि।
जस भगवान्ले साथ दिएको
अनि
अनि खुसी पनि भयो भनौँ न।
उपलक्ष्यमा मुभी पनि सफल भयो।
मुभी पनि सफल भयो।
त्यसपछि तपाईँहरू यो काठमाडौँमा अब फेरि प्रिमियर गर्दै हुनुहुन्छ होइन, तपाईँको हिसाबले चाहिँ आफ्नो हिसाबले व्यक्तिगत हिसाबले चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ त यसमा?
हजुर। अब कसरी भन्दाखेरि अब शुक्रबारको दिन हाम्रो होइन अब एउटा छुट्टै कार्यक्रम राखेर चाहिँ गर्दैछु होइन। अब किनभने अब आउने दर्शकहरूलाई चाहिँ कार्यक्रमले गर्दा चाहिँ बिचरा होइन अब भनौँ न कति काम छोडेर आएको हुन्छ होइन, अब उहाँहरूलाई पनि नभ्याउने कार्यक्रम गरेर यस्तो कार्यक्रम अब कार्यक्रम गर्दा गर्दा अलिक ढिलो पनि हुन्छ होइन। अब फिल्म पनि हेर्न नपाए के गर्ने, कति फर्केर गएको पनि हुन्छ क्या हाम्रो पहिलो पहिलो कार्यक्रमतिर पनि। त्यसैले नै भएर चाहिँ अनि यसपालि चाहिँ बरु छुट्टै होइन विशेष कार्यक्रम राखौँ, दर्शकको लागि चाहिँ छुट्टै सो राखौँ भनेर चाहिँ त्यही हिसाबले चाहिँ गरेको यसपालि हामीले चाहिँ।
औपचारिक कार्यक्रमको लागि एउटै सो राख्ने होइन, दर्शकका लागि चाहिँ अब भाषण सुन्न परेन दर्शकले,
परेन परेन।
पऱ्यो।
डाइरेक्ट फिल्म हलमा लाग्नुभयो।
हजुर।
अनि निमा सर, अब तपाईँले सुरुमा यो तपाईँको प्रिमियर सो हुनुभन्दा पहिला, फर्स्ट प्रिमियर सो हुनुभन्दा पहिला तपाईँसँग हामीले अब मिडियाको तर्फबाट कुराकानी गर्दा आफ्नै टिमले के अरे पोस्टरहरू सेयर गरेन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो नि, पछि सेयर भयो पोस्टर?
हजुर, होइन, अब त्यो यस्तो हुँदो रहेछ। अब मैले कति कुराहरू पनि मैले अस्ति होइन,
सेयर भयो कि भएन खास त्यो तपाईँ ठ्याक्कै
त्यो
त्यो यस्तो हुन्छ,
भन्नुपर्दा चाहिँ?
भयो कि भएन त्यो चाहिँ अब
अब त्यो यस्तो हो, अब हाम्रै युनिटभित्रको भन्दाखेरि हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ नि त होइन, लगभग 35-40 जना चाहिँ हामीसँग कलाकारहरू हुनुहुन्छ। अब हामीले गरिन्जेलसम्म के के साथीहरूले गर्नुभएको थिएन, त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा आएको हो कि खासमा चाहिँ होइन। खासै त्यो ठुलो इस्यु र त्यो ठुलो कुरा पनि खासै त्यो थिएन जस्तो लाग्छ मलाई होइन, हुँदैन जस्तो लाग्छ, किनकि सबैको आफ्नो आफ्नो अधिकारको कुरा हो होइन, गर्नै पर्छ, गर्नुपर्छ जरुरी छैन।
गर्ने नगर्ने
तर अब फिल्म हुँदा हुँदा त्यो टाइम आउँदा आउँदा
होइन, तपाईँको हेटौँडाको सो भएपछि तपाईँलाई चित्त दुखाइ कम भयो कि भएन? सेयर गरे पनि नगरे पनि जे होस् दर्शक आइहाल्यो भन्ने कुरामा चाहिँ।
चित्त दुखाइ होइन, अब यस्तो हो, चित्त दुखाइ त न पहिला थियो न पछि थियो, यति मात्रै हो, हाम्रो आफ्नो आफ्नो हो होइन। अब सबैले गर्नु पर्थ्यो, किन गरेन भन्ने कुरा मात्रै हो। बाँकी त हामी आफ्नै चलचित्रप्रति नै केन्द्रित छौँ नि त, किनकि हामीले आफ्नै तरिकाले सक्दो आफ्नै तरिकाबाट छिनछिनमा होस्, दुई दिनमा होस्, एक दिनमा होस् अथवा गरिरहेको छौँ नि त। त्यो चाहिँ जतिले हेरोस्, चाहिँ जतिले लाइक गरोस् नगरोस्, त्यो सरकार भएन, किनकि आफ्नो आफूले दुःख गरी बनाएको चिज हो, त्यसलाई चाहिँ हामीले नै गर्नुपर्छ भनेर गरिरहेको छौँ।
आफूले गर्नुपर्छ भन्ने
त्यसले गर्दाखेरि चाहिँ खासै त्यो न पहिला चित्त दुखाइ थियो न पछि चित्त दुखाइ छ।
पहिलाको त्यो गुनासोहरू हरायो सफलताले गर्दाखेरि, यसरी बुझ्दा हुन्छ?
होइन सर, गुनासो पनि थिएन, त्यो गुनासो पनि थिएन। भन्नु खोजेको चाहिँ के छ भने हामीले गरेका हरेक कुरालाई हामीलाई माया लाग्छ नि त होइन, माया लाग्नु पनि पर्छ भन्ने कुरा मात्रै हो, त्यसलाई गुनासो पनि भनिँदैन।
ओके, ठिक छ।
तर अब बाँकी भनेको त अब सबैजनाले पछिको समयमा मात्रै नभएर त्यो बेला पनि सबैले माया गरिराख्नु भएको छ र सबैले आफ्नो तर्फबाट चाहिँ गरिराख्नु छ, त्यही नै हो सर।
ओके, तपाईँ जस्तो मैले योभन्दा पहिले पनि तपाईँले यो बजेट कतिको भनेर तपाईँले करोडको हाराहारी भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो होइन?
हजुर।
अब पक्कै पनि हेटौँडाको सो र काठमाडौँको सोले त उठ्ला नि अब होइन यो?
तपाईँको यस्तो छ क्या, किनकि यो चलचित्रलाई चाहिँ हामीले यो च्यारिटी र यो प्रिमियरमा त सीमित नगरेर अल नेभर रिलिज गर्ने भनेर पनि कोसिस गरिरहेका छौँ। किनकि अब अहिले हेटौँडा र यहाँको सोले गर्दाखेरि मात्रै होइन, यो हामी अल ओभर अझै धेरै ठाउँमा चलाउनु बाँकी नै छ होइन। अब यहाँको सो सकिने बित्तिकै फेरि हेटौँडा जान्छौँ हामी, बनेपा जान्छौँ हामी, सर्लाही जान्छौँ हामी, यहाँदेखि हामी वृत्त मोडसम्म पनि पुग्दैछौँ क्या सोकै सोको उसमा होइन। किनकि त्यसले गर्दाखेरि अब जस्तो भनौँ न, हाम्रो बजेट जत्रो ठुलो भए पनि जे भए पनि बजेट रिकभर चाहिँ हुन्छ भनौँ न, गरिरहेको पनि छ र ढुक्क पनि हुन्छ।
त्यसो ढुक्क हुनुहुन्छ तपाईँ।
त्यसले गर्दाखेरि हामीले ह्याङ तामाङ 2 पनि फेरि हामी यसैको उसले सफलताले गर्दाखेरि चाहिँ
म त्यसमै आउन चाहन्थेँ, किनकि तपाईँ अब तपाईँ मात्रै नभएर कुनै पनि डिरेक्टरहरूले एउटा मुभी च्यारिटी सो गर्दै गर्दा अर्को स्क्रिप्टहरू रेडी हुन्छ भनेर मैले पहिला पनि क्वेसन गरेको थिएँ।
हजुर सर, हजुर
ह्याङ तामाङ 2 पनि बन्ने तर्खरमा नै होला होइन?
हजुर हजुर
त्यो त तपाईँले कुराकानी गर्दा अब तयारी छ भनेर त पहिला पनि भनिसक्नु भएको थियो।
हजुर हजुर
फेरि ठुलै बजेटमा, राम्रै बजेटमा राम्रै नेपाली आर्टिस्टको बारेमा पनि चर्चा चलेको छ नि, के हो कुरा, सत्य हो यो?
हामीले अब यस्तो छ, अब हामीले ह्याङ तामाङलाई चाहिँ जुन हिसाबमा बनायो होइन, त्यसको जुन सफलता अहिले पाउँदैछ भनौँ न, पाउँदैछ र दर्शकले त्यसलाई चाहिँ तामाङहरूले विशेष गरेर अत्याधिक रूपले मन पराउँदै पनि हुनुहुन्छ। अब फेरि पनि सो हुँदैछ होइन, त्यसले अझ धेरै कौतूहलता अझै बढाउने नै छ तामाङहरूलाई। र ह्याङ तामाङ 2 चाहिँ मैले किन पनि बन्दैछ भन्दा पनि किनकि ह्याङ तामाङ जुन हिसाबमा त्यसको स्टोरी सकेको छ होइन, त्यहाँबाट ठ्याक्कै सुरु नभएर पनि स्टोरी हामीले सकाएकै छ, तर टूलाई चाहिँ हामीले एउटा विशेष छुट्टै कथामा लाई चाहिँ लिएर होइन ह्याङ तामाङ 2 चाहिँ गर्ने घोषणा गरिरहेको छौँ। अब हामीले ठुलो ठुलो नेपालकै चलेको नाम चलेको ठुल्ठुलो कलाकारहरूसँग पनि कुरा हुँदैछ। यदि उहाँसँग अब
कोसँग हुँदैछ ठ्याक्कै? अहिलेका युवा पुस्ताका हिरोहरूसँग अथवा हिजोका पुराना राजेश हमालका टाइपका हिरोहरूसँग?
होइन, यो चलचित्रमा चाहिँ हामीले अहिलेकै भनौँ न युवा पुस्ताकै जुन अहिले लोकप्रिय छन् नायक नायिकाहरू होइन, नायक विशेष गरी नायकहरू होइन, उहाँहरूसँग पनि कुरा हुँदैछ। र त्यसको मतलब फेरि उहाँहरू मात्रै हुने भन्ने त होइन, हाम्रो फिल्ममा भएका कलाकार पनि हुन्छन्, नायक नायिका पनि हुन्छन्। तर ह्याङ तामाङ 2मा चाहिँ अब विशेष भनौँ न नेपालमै भएका अहिले चलेकै नायकहरूको पनि कुराहरू हामीले अगाडि बढिरहेको छ, मिटिङ पनि भइरहेको छ।
अनमोल केसी, समीर भट्टा हो अहिले चलेकोहरू त होइन?
अब ठ्याक्कै त्यही त भने अब नाम लिनु पर्दाखेरि चाहिँ होइन, अब उहाँहरूकै बिचमा थोरै केही कुराहरू चाहिँ भइरहेको छ। हाम्रो टिमले चाहिँ उहाँहरूसँग कुरा गर्दैछ। फेरि सम्भवतः हाम्रो बजेटले भ्याएर स्क्रिप्टमा छलफल भइरहेछ होइन, र उहाँहरूले भनौँ न हाम्रो बजेटले भ्याएसम्म र उहाँले हाम्रो बजेटमा मुभी गर्नुहुन्छ भनेदेखि हामी ह्याङ तामाङ टूमा चाहिँ उहाँलाई ल्याउनको लागि भनौँ न जो जसलाई नाम लिनुभयो केही कलाकार त्यसभित्र पनि पर्नु भएको छ, तर मिटिङ फाइनल भयो या उहाँहरूले चाहिँ हाम्रो बजेटमा चाहिँ सर्टेन त्यो बजेटमा चाहिँ काम गर्नुभयो भनेदेखि चाहिँ पक्कै पनि उहाँहरू दुईजनामा एकजना चाहिँ पक्कै पनि हाम्रो कुरा चाहिँ भइरहेको छ।
भनेपछि लगभग तपाईँको स्क्रिप्ट र स्टोरीमा छलफल भइरहेछ। भनेपछि लगभग लगभग भोलि तपाईँको आर्थिक रूपमा उहाँहरूको माग र तपाईँको बजेटले भ्याइसम्ममा चाहिँ ह्याङ तामाङ टूमा चाहिँ तामाङ यो ह्याङ तामाङको कलाकार सहित अर्को नेपाली कलाकार थप्ने भयो होइन?
एकदमै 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 सर,
दर्शकले त्यसरी बुझ्नुभयो अब।
किनभने त्यसलाई चाहिँ अझ धेरै हामीले चाहिँ अलराइट रूपमा पनि अझै राम्रोसँग प्रमोट गर्ने र यसलाई चाहिँ राम्रै बजेटमा चाहिँ निर्माण गर्ने र हामी तामाङहरूको चलचित्र पनि यो लेभलसम्म पुग्न सक्छ है भनेर देखाउनको लागि पनि मात्रै नभएर पनि अब यस्तो पनि हुनसक्छ है भन्ने हिसाबले पनि हामी पनि गर्नको लागि चाहिँ तयार भइरहेको छ भनौँ न।
ओके, नेपालको तपाईँले हल रिलिज गर्ने, फेरि अब सर्लाही जाने होइन, बिर्तामोडसम्म जाने, तपाईँले साडुलहरू तालिकाहरू बनाउँदै गर्दा विदेशतिरबाट चाहिँ अब विदेशमा पनि तामाङ संस्थाहरू धेरै छन्, विदेशमा पनि चल्छ फिल्महरू होइन, उहाँहरूको डिमान्ड छ अथवा तपाईँको त्यहाँ गएर तपाईँको टिमले प्रदर्शन गर्ने तयारी चाहिँ छ कि छैन?
हजुर, सँगसँगै पनि तपाईँको हो यसमा पनि आउँदै थियो। हजुर एकदमै हामी टिम त जान्छौँ जाँदैनौँ, तर अहिले तिनवटा देश चाहिँ हाम्रो लगभग फाइनल भएको छ होइन। फर्स्टमा हाम्रो पोर्चुगल, अब यो लोसरकै उसमा चाहिँ सागमा चाहिँ अब पोर्चुगलमा सो हुँदैछ, प्रिमियर हुँदैछ।
अहो।
अनि त्यस पछाडि हाम्रो क्यानाडा पनि कुरा भइरहेको छ, कुरा भयो भन्दा पनि फाइनलै छ होइन। अनि हामीले घोषणा मात्रै गरिरहेको छैन। अब यता जापान पहिला हाम्रो नानाको पनि भएको थियो होइन, यसपालि जापान पनि कुरा भइरहेको छ। तर सङ्घ संस्थाहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रै सङ्घ संस्थाहरू छ नि धेरै, तामाङ घिदुङहरू, तामाङ समाजहरू, त त्यहाँबाट चाहिँ त्यति धेरै सहयोगहरू भएको चाहिँ मैले पाएको छैन। तर व्यक्तिगत धेरै साथीहरूले चाहिँ सहयोग गरिरहेको छ भनौँ न, चाहिँ जापान होस्, चाहिँ आज पोर्चुगलमा सो हुँदैछ र क्यानाडा सो हुँदैछ क्या।
तामाङ फिल्म चाहिँ छैन,
तर तामाङ समाजहरू चाहिँ एउटा तामाङको लागि बनेको यो चलचित्र, यसलाई चाहिँ खोजी खोजी उहाँले प्रमोसन गर्नुपर्ने र खोजी खोजी कुना कुनामा लगेर चलाउनु पर्ने फिल्मलाई चाहिँ उहाँले व्यवस्था गरिराख्नु भएको छ क्या।
ओके, अर्को फिल्म चाहिँ कहिले बन्छ त ठ्याक्कै यो सो सकेपछि बन्छ अथवा एक वर्षपछि बन्छ होइन?
अब ठ्याक्कै अब होइन यस्तो हुन्छ, किनकि तपाईँलाई थाहा छँदैछ यो चलचित्र बनाउनु पनि हामीले लगभग वर्षै लागिसक्यो, लागेकै हो होइन, एक वर्षै भयो भनौँ।
एक वर्षै भयो भनौँ।
तर पनि अब एउटा चलचित्र बनाउनुको लागि जति हामीले सोच्छ त्यति सजिलो छैन नि त होइन। तर पनि यो बिचमा चाहिँ हाम्रो छुट्टै एउटा चलचित्र आउँछ, त्यस पछाडि चाहिँ फेरि हाम्रो अर्को पार्टमा चाहिँ फेरि ह्याङ तामाङ 2 फेरि लिएर आउँछौँ हामी।
दुई चाहिँ एउटा अर्को एउटा फिल्म पनि प्रदर्शन भइसकेपछिको तयारीमा तपाईँ जाँदै हुनुहुन्छ।
एकदम एकदमै हो, एकदमै सर।
ओके, अब जस काठमाडौँको अन्तिम तयारी कहाँसम्म पुग्यो?
अब अन्तिम तयारी हामी पनि अन्तिम अन्तिममै पुगिरहेको छौँ तयारी पनि। अब काठमाडौँमा तपाईँको भनौँ न अहिले हामी जतिजना हाम्रो कलाकारहरू साथी टिमहरू हुनुहुन्छ सबैले होइन एकदमै खटिराख्नु भएको छ, यो टाइममा सबैले खटिराख्नु भएको छ र सबैले सपोर्ट गरिराख्नु भएको छ। त्यो सँगसँगै पनि जतिजना दर्शकहरू हुनुहुन्छ नि तामाङ चलचित्र माया गर्ने, पहिला माया गर्नेले मात्रै उहाँलाई गर्थ्यो भनेदेखि अझ चाहिँ तामाङ चलचित्र ह्याङ तामाङ चाहिँ हाम्रो मूल कथा र हाम्रो तामाङको लागि बनेको चलचित्र रहेछ भनेर पनि धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ अझ धेरै माया गरिराख्नु भएको छ कि अघि पनि मैले भनेको छु नि। त्यसले गर्दाखेरि पक्कै पनि तपाईँले यो 26 गते र 25 र 26 गते सोमा चाहिँ आमा तामाङहरू यो अनुपातमा रहेछ नि त हाम्रो होइन भनेर तपाईँले छुट्टै गर्व हुनेछ कि। मैले भनेको छु नि यो चलचित्रलाई चाहिँ चलचित्र रूपले मात्रै होइन होइन, एकदमै एकदमै यो चाहिँ अब जस्तो हामीले एकै ठाउँ पनि सो गर्थ्यौँ कि त्यहाँ मान्छे नअट्ने भएर नै हामीले सोहरू बाँडेको हो क्या, अष्टनारायणसम्म पनि हामी पुगेको हो।
त्यस्तो हिसाबले तामाङ दर्शक ओहिराउने हिसाबले तयारी गर्दै हुनुहुन्छ तपाईँहरू।
त्यसले गर्दा मैले के भन्छु यो चलचित्र मात्रै होइन, यसलाई मनदेखि तपाईँले यसको एक एक शब्दले पक्रिनुपर्छ। तपाईँले हलमा फिल्म हेर्दाखेरि यो अरू लभ स्टोरी र अरू एक्सन चलचित्र जस्तो गरी नहेर्नुहोस्, यसको बोलेको एक एक एउटा कलाकारले बोलेको एक एक शब्दलाई केलाएर हेर्नुभयो भनेदेखि तपाईँको आङ पनि जिरिङ जिरिङ गर्नेछ क्या होइन। होइन हाई हाई हो हेर्नुभयो भनेदेखि त त्यो त्यस्तैमै गयो, के भयो कहाँ भयो त्यो छुट्टिनु होला। तर तपाईँले यो चलचित्रलाई चाहिँ कुनै पनि दर्शकले एक एक शब्द केलाएर सुरुदेखि लास्टसम्म हेर्नु भनेदेखि तपाईँहरू धेरै ठाउँमा भावुक पनि हुनुहुन्छ र धेरै ठाउँमा तपाईँहरूको भनौँ न एउटा हो हामी तामाङहरू चाहिँ यस्तो भएको रहेछ है, अब चाहिँ यस्तो हुनुपर्छ भनेर पनि धेरै साथीहरूको आङमा ऊ पनि हुन्छ होला जस्तो मलाई फिल हुन्छ क्या।
त्यो हिसाबले चाहिँ तयारी गरिराख्नु भएको छ तपाईँको टिम।
एकदमै एकदमै।
ओके कान्छा स्याङजनज्यू, अब तपाईँलाई म योभन्दा पहिला पनि तपाईँले मैले कुराकानी गर्दाखेरि तपाईँहरूको टिमले मतभेदको कुराहरू निकाल्दै गर्दाखेरि टिमले तपाईँलाई सम्पर्क गर्नुभयो भन्दाखेरि म किन गर्ने, उहाँहरूले एसएमएस गर्नु रिप्लाई गर्छु भन्नुभएको थियो, एसएमएसै गरे कि गरेन उहाँहरूले पछि तपाईँको कुराहरू प्रतिक्रिया सुनिसकेपछि?
उहाँहरूले गर्नु भएन, एसएमएस गर्नु भएन पनि, उहाँहरूले फोन पनि
तपाईँले चाहिँ गर्नुभयो कि भएन, किन आएन हेटौँडामा आउने नआउने टिमलाई भनेर चाहिँ?
होइन, त्यो कुरा फेरि यस्तो पनि हो, त्यो कुरा चाहिँ फेरि यहाँनिर लास्टमा आएर हामीले यताउता सबै फेरि बिचमा आएर सबै मिलिसकेको हो कि। अब केही साथीहरू थियो होइन, सबै साथीहरू होइन, दर्शकलाई होइन, त्यो त त्यो मिलिसकेको छ कि त्यो सबै कुरा।
होइन, दर्शकले चाहिँ थाहा छैन नि त त्यो तपाईँहरूको बिचमा भित्र खुसुक्क मिलेको कुरा।
त्यो खासै त्यो ठुलो इस्यु थिएन त्यो खासै।
छोडिदिने यस्तो कुराहरू होइन। अब कतिको
अब अहिले त फिल्ममै फोकस छौँ हामी, ह्याङ तामाङमै फोकस छौँ कि याङ तामाङ होइन।
ल के कसरी आह्वान गर्नुहुन्छ, अन्तिम चरणमा छौँ हामी होइन, ठिकै छ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ अब एज अ प्रड्युसरको हिसाबले चाहिँ तामाङ दर्शकहरूलाई नेपाल चलचित्र विकास बोर्डको हलसम्म आउनको लागि?
अब
अब हेटौँडामा त तपाईँले देख्नुभयो होइन, अब समय र परिस्थितिको बावजुद पनि सफल भएर आउनु भएको छ, काठमाडौँमा सफल बनाउनको लागि चाहिँ के के गर्दै हुनुहुन्छ?
हजुर, अब काठमाडौँमा हाम्रो विकास बोर्ड 26 गते, यही पुस 26 गते शनिबारको दिन 9 बजे एउटा सो, एउटा 12 बजे, एउटा 3 बजे हजुर सबैजना आउनुहुन्छ भन्ने आशा लिएको छु होइन। आउनु पनि हुन्छ, माया पनि गर्नुहुन्छ, माया गरेर यहाँसम्म अहिलेसम्म यतिसम्म आएको छु होइन। दर्शकको माया नपाएको भए त यतिसम्म पनि आउनु सक्दिनँ होला पनि होइन। जस अहिलेसम्म जति एउटा मुभी बनाइरहेछ सबै मुभीले चाहिँ जे होस् अहिलेसम्म माया चाहिँ गर्नुभएको छ दर्शकले होला। कति दर्शकको माया पाएन होला, कति दर्शकको त माया पनि पाएको छ नि त होइन। सबै मान्छेको एकनास हुँदैन नि होइन। अब मान्छे अब हुन्छ नि कति कामले नभ्याएको पनि हुनसक्छ होइन। भ्याउनेसम्म त आउनुहुन्छ, अब नभ्याएसम्म त अब हामीले पनि जबरजस्ती आउनु भन्नु पनि मिल्दैन होइन। उहाँले यति माया तामाङ मुभीले चाहिँ माया गर्नुहुन्छ भन्ने दर्शकहरू चाहिँ आउनु भएको छ है, आउनु पनि भएको छ, हेर्नु पनि भएको छ, जस माया पनि पाएको छ अहिलेसम्म चाहिँ।
आउनको लागि पनि आह्वान छ तपाईँको होइन।
हजुर
अझ एउटा कुरा
ओके निमा सर, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको राख्न सक्नुहुन्छ?
अब अन्तिममा त्यही नै भन्न चाहन्छु, तामाङ चलचित्र हाम्रो चलचित्र हो होइन। यसलाई चाहिँ तामाङ साथीभाइहरूले पनि र तामाङ दर्शकहरूले पनि कतिले धेरै माया गर्नुभएको छ, कतिले चाहिँ इग्नोर पनि गर्नुहुन्छ कि। तामाङ चलचित्र पनि हेर्छौँ यार, त्यो नभनिदिनु होला। आज तामाङ चलचित्र बन्दाखेरि चाहिँ युट्युबमा भ्युज हेर्नु न होइन, मिलियन मिलियन भ्युजहरू गएको हुन्छ। हामीलाई मिलियन दर्शक चाहिँ हाम्रो हलमा चाहिएको होइन क्या, कम्ती पनि लाखौँ दर्शकले चाहिँ हाम्रो तामाङ चलचित्र माया गर्ने ठाउँ पुग्यो भनेदेखि हाम्रो तामाङ चलचित्रले पनि इतिहास रच्छु भनेर मैले सधैँ भन्ने गरेको छु होइन। आज तपाईँहरूको एउटा टिकट नै महत्त्वपूर्ण हुन्छ तामाङ चलचित्र माथि उठाउनुको लागि। तर आज हामी कुनै कुनै ठाउँमा जाँदाखेरि चाहिँ निराश हुन्छौँ, तामाङ चलचित्र चाहिँ किन हेर्ने हामीले होइन भन्नुहुन्छ कि, निराश बनाउने दिनुहुन्छ।
त्यसो पनि भन्नुहुन्छ नि।
आज तामाङ चलचित्र हामीले बनाइरहेको छौँ र हामी सम्पूर्ण तामाङ दर्शकहरूले चाहिँ हेरिदिनुपर्छ। र तामाङ चलचित्र ह्याङ तामाङ त झन् मैले हामी सिङ्गो तामाङहरूको लागि इतिहासै बन्छ क्या होइन। त्यसको लागि पनि तपाईँले हेर्नुपर्छ होइन। तपाईँ हलसम्म आएर तामाङ चलचित्र ह्याङ तामाङलाई माया गरिदिनुहोस् होइन। हामीलाई थोरै दर्शक होइन, धेरैभन्दा धेरै दर्शकलाई देखाउनु छ ह्याङ तामाङ। पक्कै पनि यही आउने पुसको 26 गते चाहिँ हामीले 406 हाम्रो होइन विकास बोर्डमा 300, त्यस्तै गरेर अष्टनारायणमा दिउँसो 2 बजे गर्दाखेरि हामीले 400 राखेको छौँ। र पक्कै पनि तपाईँहरू हलसम्म आएर तामाङ चलचित्र ह्याङ तामाङलाई चलचित्र मात्रै होइन, मैले भनेको छु चलचित्र मात्रै सम्झेर नआइदिनु होला, यो चलचित्र होइन ह्याङ तामाङको चाहिँ एउटा उत्सवको रूपले चाहिँ मनाउनको लागि पनि र हलमा आएर एकदमै उत्साहजनक सपोर्टको लागि पनि तपाईँहरू सम्पूर्णलाई चाहिँ अपिल गर्दछु, त्यही नै भन्न चाहन्छु।